भारतमा आफ्नै होटल चलाएका तीन भाइको कथा। दर्शकबिन, तपाईहरूले हामी तीन भाइ फिल्म त अवश्य हेर्नु भएको होला, तर आज हामी सुनाउन लागेको कथा कुनै फिल्मको कल्पना होइन, वास्तविक जीवनको यस्तो सङ्घर्ष हो जसले जो कोहीको मन छुन्छ।
आमाले अब काम गर्दाखेरि अब कसैको अब हुन्छ नि केही अर्काको काम काजमा जाँदा आउँदा केही ल्यायो कि खानेकुरा ल्यायो कि उ ल्यायो कि भन्ने त्यस्ता दुःखहरू पनि पाइयो होइन भन्ने अब आमाको कख्यालो छाम्ने उ गर्ने गर्थ्यौँ। तर पनि अब त्यही सङ्घर्ष बोकेर इन्डिया आइयो। इन्डिया आउँदाखेरिमा इन्डिया गरियो, सबैसँग मिलजुल गरियो, कामकाज गरियो, सानो ठुलो काम गरियो। तर अहिले अब त्यो आमाको गरेको अहिले हामीलाई सक्सेस भयो, आशीर्वाद लाग्यो।
यो कथा हो जयेश परियार, राजु परियार, भरत परियार तीन भाइको कथा। गरिबी, अभाव र जिम्मेवारीले भरिएको बाल्यकाल बिताएका जयेश परियार सानै उमेरमा अठोटका साथ भारततर्फ रोजगारी खोज्न बाध्य भए। घरमा आमा, साना भाइहरू र आर्थिक अभावको ठूलो बोझ थियो, तर उनले हार मानेनन्। दिनरात पसिना बगाउँदै दुःख सहँदै उनले आफू मात्रै होइन, आफ्ना भाइहरूको भविष्य पनि बदल्ने सपना देखे।
के रहेछ दाइ भाइ बिचमा एकता भएर दाइ भाइले एकको अर्कालाई सहयोग गरेर एकको अर्काले सुनेर गर्दै जाँदाखेरि सफलता मिल्ने रहेछ भन्ने कुरा हो, साँच्चै देखियो दाइ।
सफलता मिल्छ भन्ने साँच्चै देखियो। दाइ भाइको अब मिलाप हुनु पर्यो, एकजुट हुनु पर्यो। अब जस्तै अब यिनले 50 कमाउँछन्, यिनले 50, मैले 50 कमाउँछु भने तिनटैको 50-50 मिल्यो भने पो एकता भयो। अब उनको उनीले खर्च गर्ने, यिनको यिनले, मैले मेरो गर्ने गरेपछि हुँदैन, एकता हुनु पर्यो।
त्यो एकता चाहिँ तपाईँको परिवारमा देखियो।
त्यो एकता चाहिँ हाम्रो परिवारमा अहिलेसम्म छ।
कसरी मिल्यो दाइ? अलिक गाह्रै हुन्छ भन्छन्, कसरी मिलाउनुहुन्छ?
मिलाउनु पर्यो, म्यानेज गर्नु पर्यो, मिलाउनु पर्यो, म्यानेज गर्नु पर्यो।
म्यानेज गर्नु।
अब जस्तै सानो ठुलोलाई सम्झाउनु पर्यो, त्यो हिसाबले गर्दा अब अहिलेसम्म
दर्शकबिन, समय बित्दै जाँदा जयेश परियारले आफ्ना भाइ राजु परियार र भरत परियारलाई पनि भारत बोलाए। तिनै दाजुभाइले एक भएर सङ्घर्ष गरे। कहिल्यै नहार्ने आत्मविश्वास, आपसी एकता, अथक मेहनतकै बलमा उनीहरूले आज आफ्नो होटल व्यवसाय सञ्चालन गरिरहेका छन्।
अहिले
दुईटा ब्रान्चमा, एउटामा कान्छो, एउटामा म।
दुईटा चाहिँ चलाइराख्नु भएको छ तपाईँहरूले। ओके, अब माइलोलाई अर्को बनाइदिने विचार गर्नुभएको छ?
माइलोलाई अब अर्को ब्रान्च बनाउने विचार त हो, तर अब यिनको नसिबले पहिला नआउँदाखेरिमा अहिले यिनको आउट कन्ट्रीकै अलि सोच बढी छ, प्लानिङ छ। बाँकी अब यहाँ गर्नमा त अब यहाँ पनि छन्, यो सावरका पनि ब्रान्च छन्, यिनको पनि खुदको गर्ने प्लानिङ छ।
आमाले गाउँघरमा सानोतिनो काम गरेर तीन छोराहरूलाई हुर्काएकी आमाले आज आफ्ना छोराहरू सफल भएको देख्दा खुसीले भावुक हुनु स्वाभाविक हो। अभावका दिनहरू सम्झँदा आँखामा आँसु आउँछ, तर आज ती आँसु दुःखका होइनन्, गर्व र सफलताका हुन्। यो केवल तीन दाजुभाइको कथा मात्रै होइन, सङ्घर्षलाई जितेर सपनालाई वास्तविकतामा बदल्न सकिन्छ भन्ने प्रेरणादायी उदाहरणका पात्र तीन भाइ। आज हामी तपाईँलाई देखाउँछौँ जयेश परियारका तीन भाइको प्रेरणादायी यात्रा, जसले गरिबीलाई हार्न दिएन, जसले आमाको सपना साकार बनाए। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो कथा धेरै युवाका लागि नयाँ आशा र हौसलाको स्रोत पनि बन्न सक्छ।
अनि हामी दाइ भाइको धेरै डिफ्रेन्ट हो हेर्नुहोस्। ठुलो दाइ र ममा 13 वर्ष तलमाथि छ, माइलो दाइ र म 10 वर्ष तलमाथि छ हेर्नुहोस्।
मेरो 4 वर्ष
मैले चाहिँ अब कुनै कुरामा दुःख पाइनँ। अब दाइहरूले दुःख पाउनुभयो, त्यो अब आफ्नो अरूको चाहिँ नसिब हो। अब मेरो नसिबमा चाहिँ मैले दुःखहरू चाहिँ केही पाएन भनौँ। अब सबै कुरा एकदमै ठिक छ, अहिलेसम्म दुःख चाहिँ केही पाएन मैले।
अहिलेसम्म भएन, अब नहोस्। अब
अब चाहिँ कस्तो हुने हो त्यो त अब भगवान्लाई थाहा होला होइन सर।
अब तपाईँहरू तिनजना दाजुभाइ हुनुहुन्छ, कस्तो मिलेको ट्याक्कै हेर्दाखेरि पनि रहर लाग्दो हुनुहुँदो रहेछ। व्यवसायका हिसाबले, पेसाका हिसाबले चाहिँ के गर्नुहुन्छ?
पेसाको हिसाबले अहिले होटेल अहिले हामीसँग दुईवटा छैन, अब दुईवटा हामीले गरिरहेछौँ, एउटा कान्छोले एउटा मैले। अब माइलोको लागि पनि हामीले अर्को हेरिरहेछौँ। हेरिसकेपछि अहिले अब उसले पनि यही गर्ने हो।
भनेपछि तिनैजना होटल व्यवसायमा हुनुहुन्छ।
तिनैले व्यवसाय, होटल व्यवसाय गर्ने,
माइलो भाइले पहिला गर्नुहुन्थ्यो, बिचमा बाहिर जानुभयो, अहिले आएर फेरि गर्न लाग्नु भएको छ।
बाहिर जानुभयो, अहिले आएर फेरि यही व्यवसाय गर्ने। भाइको एउटा झलक र सम्झना हो। अब यदि कसैले गलत नसोचिदिनु होला है, कसैले गलत यथार्थ नसोचिदिनु होला, हाम्रो खालि सम्झनाको लागि र हाम्रो यादको लागि हामीले बनाएको हो।
धेरैको उदाहरण देखिन्छ, भाइ भाइ लडेको, बिचमा अरू घुसेर फाइदा उठाइरहेको देखिन्छ।
नै हाम्रोमा छैन त्यस्तो, अहिलेसम्म त्यस्तो भएको छैन, भएको पनि छैन, हुन पनि नहोस्।
तपाईँहरूकोमा यो देखियो? हजुर, हुन्छ सधैँभरि।
भगवान्को दयाले अब हामी मिलिजुली रहौँ।
ओके,
दुई दिनको जिन्दगी के लैजानु छ मरेर, होइन?
हाम्रो दाइ भनेको त एउटा पपुलर मान्छे हुनुहुन्छ। जयेश दाइ भन्नाले त दुनियाँ नेपालीले पनि चिन्छ।
त्यो भएर हामी दुई भाइ लगायत हाम्रो दाइको भाइहरू धेरै छन् भनौँ। एउटा हाम्रो दाइ भनेको एउटा सेलिब्रेटी टाइपकै हुनुहुन्छ भनौँ, मान्छेलाई समाजसेवी सेवा गर्ने, अरूलाई हेल्प गर्न पा हुन्थ्यो भन्ने त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा यस्तो छ, भाइमा एकता हुनु पर्यो। यदि भाइ साथ भएपछि दुनियाँलाई पनि जित्न सकिन्छ र भाइ फाटेपछि कुनै काम गर्न सकिन्न। जस्तै हाम्रो यो रामायणमा पनि छ नि कथा, रामको साथमा लक्ष्मण भाइ थिए र उसले चाहिँ पुरा युद्ध जित्यो, अनि रावणको साथमा उसको भाइ उसको पछि भएको कारणले नै त्यो पुरा युद्ध चाहिँ हार्यो भन्ने जस्तै कहानी छ भनौँ। त्यो भएको कारणले म यस्तो भन्छु कि भाइमा एकता हुनै पर्यो। कुनै सानोतिनो कुराहरू भए पनि उसलाई बिर्सेर पनि दाईहरूलाई रिस्पेक्ट गर्ने चाहिँ भाइ हुनु पर्यो। अनि सबै कुराहरू अटोमेटिकली सोल्युसन भइहाल्छ सर।
दर्शक, म अहिले भारतको गुजरात राज्यमा छु। गुजरात राज्यको पनि गोन्डल भन्ने ठाउँमा छु। यति बेला तपाईँहरूले फ्रेममा देखिराख्नु भएको एकजना चिनजानकै अनुहार हुनुहुन्छ, जयेश दाई। र जयेश दाईको छेउछाउमा उहाँकै दुईवटा प्यारो प्यारो भाइहरू हुनुहुन्छ, जो आफैमा असाध्यै लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ र लामो समयदेखि भारतमा रहेर होटल व्यवसायमा आबद्ध हुनुहुन्छ। एकजना भाइ जसले चाहिँ पहेँलो चेक सर्ट लाउनु भएको छ, उहाँ चाहिँ भर्खरै बाहिर कङ्गोको बसाइ सकाएर यतापट्टि आउनु भएको रहेछ। उतापट्टि ह्यान्डसम कान्छो भाइ हुनुहुन्छ, जो चाहिँ आफैमा जुम्ल्या पनि हुनुहुन्छ, पहिलाको भिडियोमा हेर्नु भएको छ भने। तिनैजना व्यवसायमा आबद्ध हुनुहुन्छ, होटल रेस्टुरेन्टहरू चलाइराख्नु भएको छ, पार्टी प्यालेसहरू चलाइराख्नु भएको छ। सबैले एउटा उदाहरणीय काम गर्दै आउनु भएको, व्यवसायमा आबद्ध हुनुभएको, आफैमा तिनजना दाजुभाइ कस्तो मिल्नु भएको, उहाँहरू एकअर्कासँग एकदमै मिल्नु भएको छ। धेरैजनाको दाजुभाइहरू बिचमा त्यस्तो मित्रता, त्यस्तो सम्बन्ध चाहिँ देखिँदैन, तर उहाँहरूमा चाहिँ त्यो युनिटी, त्यो सम्बन्ध देखिन्छ। आज त्यसकै फेरि फेरिमा रहेर सँगै चाहिँ व्यापार व्यवसायको विषयमा र नेपालबाट परदेश आएर परदेशमा पनि यसरी व्यवसायमा कसरी सम्भव भयो, कसरी गरिराख्नु भएको छ, यावत कुरामा जोडिनेछौँ। तिनैजनालाई नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते।
ओके, जयेश दाईबाटै जाउँ। दाईलाई त धेरैजनाले पनि हेर्नुहुन्छ, चिन्नुहुन्छ। दाईको नामबाट जाउँ दाई फेरि पनि।
नमस्ते, मेरो नाम जयेश परियार, सुर्खेत सिमता गाउँपालिका, वार्ड नम्बर 8।
ओके, Ward number 8। आज दुईजना भाइहरूलाई छेउछेउमा राखेर आज बिचैमा हुनुहुन्छ दाई, कस्तो लागिरहेछ
ठिक छ, एकदम राम्रो लाग्यो।
नि?
यो हुनु भनेको स्वभाव हो।
हजुर, सबै सबैको भाग्यमा यस्तो हुँदैन।
खुसी छौँ।
ओके
नमस्ते, मेरो नाम राजु परियार हो, घर सुर्खेत सिमता गाउँपालिका 2।
ओके, ल अब यतापट्टि अर्को सरलाई दिनुहोस्।
नमस्ते, मेरो नाम भरत परियार, सुर्खेत सिमता गाउँपालिका 2 दुर्पाला।
ओके, ल अब तिनैजना दाजुभाइ आज फ्रेममा हुनुहुन्छ। सबैभन्दा कान्छो भाइबाट केही कुराहरू बुझ्ने कोसिस गरौँ न त। आज तिनैजना दाजुभाइहरू सँगै बसेर काम गर्नु भएको छ, व्यवसाय चलाइराख्नु भएको छ, कस्तो भइरहेछ थोरै भनिदिनुहोस् न।
धन्यवाद हजुरहरूलाई। अब म के भन्न चाहन्छु भने अब यस्तै हो, सबै दाइभाइहरू मिलजुली कामकाज गर्ने, हामी सबै इष्टमित्र छु। होटलमा अब आफन्तहरू दाइभाइहरू झगडा नगर्ने, मिलजुली गरेर कामकाज गर्ने, त्यही भन्न चाहन्छु है।
ओके
अरू के छ र, बाँकी दाइहरू हुनुहुन्छ सपोर्टिङमा है, त्यही छ।
हजुर हजुर, ओके हुन्छ, थोरै जयेश दाईबाट जाउँ। दाईले थोरै व्यवसायको कुरा एकछिनमा जोडियौँला। पहिलेको कुरा एकदमै धेरै स्ट्रगल छ दाईको लाइफ भन्ने कुराहरू पनि हामीले सुनिरहेछौँ, भिडियोहरूमा पनि हेरिरहेछौँ। आज थोरै अझै धेरै जान्ने कोसिस, धेरैजनाले इन्ट्रेस्ट देखाउनु भयो। खास गरेर एकजना नेपाली कसरी यो सम्भव छ, कसरी गरिराख्नु भएको छ भन्ने धेरैको विषय पनि रह्यो चासोको। थोरै नेपालबाट सुरु गरेर भारतसम्म आउन दाई, पहिला बाल्यकाल कस्तो थियो, कसरी सुरु भयो?
बाल्यकाल जस्तै अब हामी तिन भाइमा अब हामीले सानैदेखि दुःख पाएका होइन। अब जस्तै अब हामी गाउँघरतिरको अब हाम्रो पहिलाको अब परिस्थिति सबैको नराम्रै नाजुकै। अब भाइले अब जस्तै अब मलाई परदेश आउनु पर्यो, पछि मेरो पछि अब यसलाई आउनु पर्यो, यसलाई पनि अब त्यसै अब सबै सङ्घर्ष हुँदाखेरि अब यता नपुग्ने केही नपुग्दो हुनाले यसलाई आउनु पर्यो। त्यहाँबाट अब त्यति गरेर पनि नभएपछि फेरि यता आउनु पर्यो, यसलाई कान्छालाई आउनु पर्यो। हामी सबै यहाँ आइसकेदेखि हामीले आफ्नो आफ्नो मिहिनेत गर्दाखेरि हामीले गरेको मिहिनेत र उसमा हामीलाई अहिले ठिक छ। हामीले जे होस् दुःख पाए पनि अहिले जस्तै अब हल्का सुखै।
ओके, दुःखको विषयमा कुरा गर्दाखेरि सानोमा कतिसम्म दुःख पाउनुभयो, केही कुरा खुलाउन मिल्छ भने भनिदिनुहुन्छ दाइ?
दुःख त अब सानोमा पाइयो त, सानोमा जस्तै अब हामी गरिबीको हिसाबले भनौँ भने त जस्तै अब हामी अब आमा हुनुहुन्थ्यो, बुवा पनि हुनुहुन्थ्यो, बुवा इन्डियामै हुनुहुन्थ्यो। आमाले अब काम गर्दाखेरि अब कसैको अब हुन्छ नि केही अर्काको काम काजमा जाँदा आउँदा केही ल्यायो कि खानेकुरा ल्यायो कि ऊ ल्यायो कि भन्ने त्यस्ता दुःखहरू पनि पाइयो होइन भन्ने। अब आमाको कख्यालो छाम्ने उ गर्ने गर्थ्यौँ। तर पनि अब त्यही सङ्घर्ष बोकेर इन्डिया आइयो। इन्डिया आउँदाखेरिमा इन्डिया गरियो, सबैसँग मिलजुल गरियो, कामकाज गरियो, सानो ठुलो काम गरियो। तर अहिले अब त्यो आमाको गरेको अहिले हामीलाई सक्सेस भयो, आशीर्वाद लाग्यो।
अब यतापट्टि माइलो भाइबाट जाउँ न त, यतापट्टि हुनुहुन्छ, उहाँलाई दिदिनुहुन्छ। ओके, घरमा ठुलो दाई हुनुहुन्थ्यो, दाई परदेशी हुनुभयो, त्यसपछि लगत्तै तपाईँ पनि आउनुभयो।
हजुर।
ए, कति पढ्नुभयो हजुरले?
8।
8 पढ्नुभयो।
हजुर।
ए, अनि कसरी सुरु भयो तपाईँको, दाईले कसरी हेर्नुभयो, सबै कुराहरू कसरी चल्यो, थोरै भन्नुहुन्छ?
त्यसमा मेरो आमा र मेरो दाइ मेरो लागि भगवान् सर हो। मलाई राम्रो लाइनमा लगाउनु भयो, राम्रो खानापिना खानपिनको कमी कमजोरी भएन, राम्रो लाइनमा लगाउनु भयो। भगवान्को कृपाले सबै ठिकै भयो। दाईको साथ पाएँ, आमाको माया पाएँ, भाइको साथ पाएँ, ठिकै छु अहिले, एकदम राम्रो छ।
ओके, अनि अब अहिले चाहिँ केही कुराहरू मनमा छन्, भन्न मन लागेको कुराहरू सम्बन्धको विषयमा, यो अवसर पटक पटक नजुर्ला होइन, सँगै तीनजना दाजुभाइ हुनुहुन्छ।
हाम्रो सम्बन्धमा यस्तो छ कि अहिलेसम्म केही भएको छैन। भगवान्को कृपाले दाइले आफ्नो लाइनमा हामीलाई लगाउनु भएको छ, हामी त्यही लाइनमा हिँडिरहेको छौँ। आमाको आशीर्वाद साथमा छ अनि राम्रै छ, ठिकै छ भनौँ।
आफ्नो आफ्नो व्यवसाय छ। अब यसले यहाँ पनि व्यवसाय गर्न खोज्यो, यहाँ पनि व्यवसाय गर्न खोज्यो, अब यसको सक्सेस गएन।
हजुर
यसले पनि होटलहरू यस्ता अब हामी जस्तै गर्छौँ त्यस्तै गर्न खोज्यो, गएन। त्यसपछि अब यो यहाँबाट बाहिर गयो, out India, out country गयो। त्यसपछि आउट कन्ट्री गइसकेपछि अब ठिकै भएको छ, ठिकै भएको छ। आफूलाई अब जान केटीकेटी यताउता अब ठाउँमा राख्ने ठिकै भएको छ। अब फेरि पनि अब जस्तै अब अहिले छुट्टीमा आएको छ, छुट्टीमा आएर अब 2-2.5 महिनाको कति छुट्टी छ, फेरि जाने भन्ने प्लान छ। अब त्यही गरेर अब त्यस्तै गरी सक्सेस गरेपछि म अब भोलि गएर अब यहाँहरूलाई ठिक हो, उनीहरूलाई राम्रो हो।
हजुर,
अनि अब जुन लाइनबाट आफूलाई फाइदा हुन्छ त्यही लाइन गर्नु पऱ्यो। आउट कन्ट्री गएर हुन्छ कि यहाँ गरेर हुन्छ कि कुनै यहाँ नोकरी पानी गरेर हुन्छ कि, अब नोकरी पानी भन्दा पनि अब यहाँ पनि यिनले बहुत ट्राई गर्यो एक दुई ठाउँ। अब यस्तै अब जस्तै होटलहरू चलाउने उ गर्ने भन्दाखेरि अब नसिबले साथ नदिया हो कि अब के भयो, चलेन भएन। आउट कन्ट्री गयो, आउट कन्ट्री गएर अब त्यहाँ ठिक भयो, त्यहाँ ठिक भयो। अब हुँदाखेरिमा पनि अहिले अब फेरि उतैको प्लानिङ अलि पछिको छ।
ओके, हुन्छ। अब कान्छो भाइतिर जाउँ न त। ल, अब परिवारको सबैभन्दा कान्छो हुनुहुन्छ, कान्छो बनिरहँदाखेरिको अनुभव, फिलिङ्स, दाईहरू आमा कनेक्ट हुँदाखेरिको के हुँदो रहेछ, कस्तो?
हजुर। हजुर सर, एकदमै ठिक छ, राम्रो हुन्छ।
हजुर,
कान्छु भाइ भनेपछि घरको सबैले माया ममता गर्ने, काम गर्दा साथ सपोर्ट गर्ने, कुनै फ्रिडम भइन्छ, कुनै कुराको चिन्ता छैन, टेन्सन छैन, बिन्दास लाइफ छ भनौँ है। त्यही त हो कान्छो भनेको।
दाईहरूको विषयमा के भन्नुहुन्छ? दाईहरू सँगै हुनुहुन्छ आज?
दाईहरू एकदमै ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, रिस्पेक्टेड ब्रदरहरू हुनुहुन्छ मेरो होइन। अब उहाँहरू बिचरा अब आफ्नो मिहिनेत गर्नुभएको छ, स्ट्रगल म लगायत सम्पूर्णलाई पनि हेर्ने विचार गर्नुभएको छ, त्योमा एकदमै ठिकै छ भनौँ।
ओके,
आफ्नो दुःख गर्ने हो, त्यही छ, ठिक छ सर।
हजुर, ओके, हुन्छ। अब थोरै रमाइलो विषयमा जाउँ न त।
हजुर हजुर,
अब सानो छँदाखेरि उमेरका हिसाबले त अलि तपाईँहरू अलिक फरक फरकै हुनुहुन्छ होला, ग्याप त छ एजको,
फरक है।
धेरै फरक छ।
धेरै फरक छ। तपाईँ दाइलाई केही सम्झना छ तपाईँ परदेशबाट घर जाँदाखेरि केही कुरा लैदिएको भाइहरूले दुईजनालाई?
भाइहरूलाई भन्दा पनि अब सम्झना भन्दा पनि यस्तो छ, अनि यथार्थ अब दुःखकै विषय आउँछ। अब मेरो भाइहरूलाई म जुन ठाउँ काम गरे पनि यिनीहरूलाई कपडा लत्ता यो हो म सबै त्यहीँबाट पठाउँथेँ, यथार्थ गरेर, आफूले खाइ नखाइ लगाइ गरेर। अब त्योभन्दा अरू के हुन्छ र?
थोरै व्यवसायको कुरा गरौँ न त दाइ, त्यसो भए यतापट्टि जस्तो अहिले व्यवसायहरू गरिराख्नु भएको छ, होटलहरू चलाइराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
व्यवसायको लागि अहिले अब ठिक छ। अब अहिलेसम्म व्यवसाय गर्न लागेको हाम्रो अब 14-15 वर्ष भइसक्यो होइन।
हजुर
अब 14-15 वर्षमा जस्तै अब पहिला यहीले गऱ्यो माइलोले, उसको सक्सेस गएन।
हजुर,
त्यसपछि मैले अब गरेँ सक्सेस गयो। मेरो अहिले दुई ठाउँ भयो अहिले। अब यहाँ एक ठाउँ कान्छो भाइ, एक ठाउँ आफू भयो। अहिलेसम्म मेरो यो त चाहिँ अब सक्सेसै छ है।
ओके।
भगवान्को दयाले हाम्रो रोजीरोटी चलेकै छ।
अहिले दुईवटा एउटा दुईवटा चाहिँ चलाइराख्नु भएको छ तपाईँहरूले।
दुईवटा ब्रान्चमा, एउटामा कान्छो एउटामा म।
ओके, अब माइलोलाई अर्को बनाइदिने विचार गर्नुभएको छ?
माइलोलाई अब अर्को ब्रान्च बनाउने विचार त हो, तर अब यिनको नसिबले पहिला नहुँदाखेरि अहिले यिनको आउट कन्ट्रीकै अलिक सोच बढी छ, प्लानिङ छ।
प्लानिङ छ।
बाँकी अब यहाँ गर्नमा त अब यहाँ पनि छन्, यो सावरका पनि ब्रान्च छन्, यिनको पनि खुदको गर्ने प्लानिङ छ। त्यो प्लानिङ सक्सेस भइगयो भने त ठिक छ, यहीँ पनि गर्ने हो। आखिरी भएन भने आउट कन्ट्री जाने।
अनि हामी दाइ भाइको धेरै डिफ्रेन्ट हो हेर्नुहोस्। ठुलो दाइ र ममा 13 वर्ष तलमाथि छ, माइलो दाइ र म 10 वर्ष तलमाथि छ हेर्नुहोस्। अब मैले चाहिँ अब कुनै कुरामा दुःख पाइनँ, अब दाइहरूले दुःख पाउनुभयो, त्यो अब आफ्नो अरूको चाहिँ नसिब हो।
मेरो 4 वर्ष
अब मेरो नसिबमा चाहिँ मैले दुःखहरू चाहिँ केही पाएन भनौँ। अब सबै कुरा एकदमै ठिक छ, अहिलेसम्म दुःख चाहिँ केही पाएन मैले।
अहिलेसम्म भएन, अब नहोस्। अब
अब चाहिँ कस्तो हुने हो त्यो त अब भगवान्लाई थाहा होला होइन सर।
अब तपाईँहरू तिनजना दाजुभाइ हुनुहुन्छ, कस्तो मिलेको ट्याक्कै हेर्दाखेरि पनि रहर लाग्दो हुनुहुँदो रहेछ। व्यवसायका हिसाबले, पेसाका हिसाबले चाहिँ के गर्नुहुन्छ?
पेसाको हिसाबले अहिले होटेल अहिले हामीसँग दुईवटा छैन, अब दुईवटा हामीले गरिरहेछौँ, एउटा कान्छोले एउटा मैले। अब माइलोको लागि पनि हामीले अर्को हेरिरहेछौँ। हेरिसकेपछि अहिले अब उसले पनि यही गर्ने हो।
भनेपछि तिनैजना होटल व्यवसायमा हुनुहुन्छ।
तिनैले व्यवसाय होटल व्यवसाय
माइलो भाइले पहिला गर्नुहुन्थ्यो, बिचमा बाहिर जानुभयो, अहिले आएर फेरि गर्न लाग्नु भएको छ,
बाहिर जानुभयो, अहिले आएर फेरि यही व्यवसाय गर्ने, यही व्यवसाय गर्ने,
यही व्यवसाय गर्न लाग्नु भएको छ। ओके, भनेपछि नेपालबाट भारतमा आएर तिनैजना दाजुभाइले चाहिँ होटल व्यवसाय गर्दै हुनुहुन्छ।
होटल व्यवसाय गर्दैछु।
यो त गजबको कुरा भयो। कसरी संयोग मिल्यो यो चाहिँ तिनजना एकैचोटि एउटै सेक्टरमा एकैसाथ काँधमा काँध मिलाएर अगाडि जाने चाहिँ कसरी मिलाउनु भयो?
संजोग पनि त्यस्तै पर्यो, नसिबले पनि त्यस्तै साथ दियो, एउटै सबैले एउटै गर्ने भन्ने भयो।
यो विषयमा त अझ कान्छो भाइले भन्न सक्नुहुन्छ होला, थोरै दिनुहोस् न त। कसरी मिल्यो यो चाहिँ तिनैजना दाजुभाइ एउटै सेक्टरमा कसरी आउनुभयो?
त्यो विषयमा यस्तो छ सर, अब अगाडि दाइ हुनुहुन्छ, अब दाइले चाहिँ बाटोहरू देखाउनु भयो, यस्तो गर्दा चाहिँ कुनै कुरा राम्रो हुन्छ, योमा हामी अगाडि बढिन्छ भनेर दाइले चाहिँ ह्यान्डलिङ गर्नुभएको कुरा हो यो भनौँ। अब
भनेपछि दाइले नै सबै कुराहरू गरिदिनु भयो।
दाइले नै चाहिँ लाइनिङ दिनुभयो, यो लाइनमा हामी गर्दा राम्रो हुन्छ, अब यस्तो चाहिँ हामीले गर्नुपर्छ, अब साहुहरूसँग मिलेर काम गर्नुपर्छ, यो चाहिँ हामीलाई बेनिफिट हुन्छ भन्ने कुरा दाइले नै सिकाउनु भएको कुरा हो यो। हजुर।
भनेपछि अहिलेसम्म दुईवटा होटल चलिरहेछन्, अब अर्को?
अहिलेसम्म अब दुईवटा होटलको व्यवसाय भइरहेछ, एक ठाउँ त दाइले गर्नुभएको छ, एक ठाउँ मैले, अर्को चाहिँ प्रोसेसमा छौँ हामी माइल दाइलाई कुनै केही जुगाडको लागि।
हजुर हजुर, ओके, फेरि अर्कोमा पनि तपाईँहरू रेडी हुनुहुन्छ।
हजुर, आबद्ध छौँ।
कसरी रह्यो त जयेश दाई यो यात्रा? नेपालदेखि आएर कसैकोमा काम गर्नुभयो होला सुरुवाती चरणमा, फेरि अहिले आएर आफैले यो सबै कुरा सम्हालेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कसरी दिमागमा आयो या कसरी संजोग जुट्यो, कसरी गर्नुभयो यो चाहिँ?
अब काम नगरेसम्म थाहा त हुँदैन। पहिले अब सानोतिनो काम गरी यता यथार्थ गरियो, आफ्नो दुःख सबै सम्झेर यो गरे हुन्छ कि भन्ने हिसाबले अब गर्दै रहियो, आफूले गरियो, आफूले गरेपछि भाइलाई सिकाइयो, भाइलाई सिकाएपछि अर्को भाइलाई सिकाइयो, त्यसै गर्दै अब भगवान्को दयाले अब भयो, ठिक भयो।
के रहेछ दाइ भाइ बिचमा एकता भएर दाइ भाइले एकको अर्कालाई सहयोग गरेर एकको अर्काले सुनेर गर्दै जाँदाखेरि सफलता मिल्ने रहेछ भन्ने कुरा हो, साँच्चै देखियो दाइ?
सफलता मिल्छ भन्ने साँच्चै देखियो। दाइ भाइको अब मिलाप हुनु पऱ्यो, एकजुट हुनु पऱ्यो। अब जस्तै अब यिनले 50 कमाउँछन्, यिनले 50, मैले 50 कमाउँछु भने तिनटैको 50-50 मिल्यो भने पो एकता भयो। अब उनको उनीले खर्च गर्ने, यिनको यिनले, मैले मेरो गर्ने गरेपछि हुँदैन, एकता हुनु पऱ्यो।
त्यो एकता चाहिँ तपाईँको परिवारमा देखियो।
त्यो एकता चाहिँ हाम्रो परिवारमा अहिलेसम्म छ।
कसरी मिल्यो दाइ? अलिक गाह्रै हुन्छ भन्छन्, कसरी मिलाउनुहुन्छ?
मिलाउनु पर्यो, म्यानेज गर्नु पर्यो, मिलाउनु पर्यो, म्यानेज गर्नु पर्यो।
म्यानेज गर्नु।
अब जस्तै सानो ठुलोलाई सम्झाउनु पर्यो, त्यो हिसाबले गर्दा अब अहिलेसम्म भयो, ठिक छ, म्यानेज भइरहेछ।
म्यानेज गरिराख्नु भएको छ, चलिरहेछ। ओके, तपाईँ त ठुलो दाइ हुनुहुन्छ, ठुलो दाइ एउटा बुवाकै भूमिकामा बस्नुपर्ने हुन्छ, कानमा ठुलै जिम्मेवारी हुन्छ।
हो हो,
जिम्मेवारीको हिसाबले दुईजना भाइहरू बराबरी नै हो, त्यस्तो त लाग्दैन।
नाइ
स्वभावका हिसाबले फरक पाउनुहुन्छ कि पाउनुहुन्न दुईटामा?
स्वभावका हिसाबले अब जस्तै अब यिनको स्वभाव पनि ठिक छ, स्वभाव त एकदम मिल्ने, अब यिनको पनि एकदम मिल्ने। अहिलेसम्म मेरो भाइहरूको विषयमा कसै बाहिरको मान्छेले मलाई अहिलेसम्म यस्तो छ भने होइन, ठिक छ भनेको छ अहिलेसम्म।
भनेको छैन।
अब जस्तै आफ्नो मान्छे चिन्नको लागि त बाहिरकाले भन्ने हो त, बाहिरकोबाट अहिलेसम्म मलाई त्यस्तो नराम्रो रिभ्यू छैन, दुबईको छैन, मभन्दा पनि बढी बाहिरलाई थाहा हो।
स्वभावका हिसाबले, नेचरका हिसाबले अलिकति थोरै कडा लाग्ने को छ यता यता?
नै यस्तो त स्वभावमा कोही छैन त्यस्तो कडा लाग्ने नलाग्ने। बाहिरी रूपमा है, बाहिरीमा अब जस्तै अब कसैले पनि रुचाउने, अति मिलनसार, बाहिर सबैसँग मिलनसार यिनीहरूले अहिलेसम्म कसैसँग फटाइ गर्ने, झगडा गर्ने, जै झगडा गर्ने, कल झगडा गर्ने, अनि गाउँघरमा यताउता कसैसँग ओभरटेक यस्तो अहिलेसम्म देखिएन।
मतलब दुवै। ओके,
मेरो भाइमा छैन त्यस्तो, दुइटैमा छैन।
ओके, तपाईँहरू त्यसो भए हामी तिन भाइ भन्ने फिल्म हेर्नुभयो कि नै दाइले?
हामी तिन भाइ हेरियो हेरियो
हेऱ्यो। त्योसँग कहानी मिल्ने छ कि छैन दाइ?
सेम लगभग मिल्न जान्छ लगभग, किनभनेपछि हामीले गरेको सङ्घर्ष र सबै हुँदा हामी तिन भाइ मिल्न जान्छ अनि मिल्न पनि जान्छ।
मिल्न जान्छ। ल
तर अहिलेसम्म मैले जे भने पनि यिनीहरूले अब नाइ भनेका छैनन्, यिनीहरूले भनेको पनि मैले पनि अहिलेसम्म नाइ भनेको छैन, भइरहेछ।
ओके, हुन्छ दाइ। परदेशमा आएर नेपालबाट यस्तो राम्रो व्यवसाय गरेर तिन तिनजनाले तिन तिनवटा होटल चलाउने प्लानिङमा हुनुहुन्छ, कति त चलि पनि रहेछन्। असाध्यै खुसी लाग्यो तपाईँहरूबाट हामीले धेरै कुरा सिक्ने मौका पायौँ। अरूले पनि हेरेर दाइ भाइ बिचमा एकता कतिसम्म राम्रो हुन्छ, मिलेर जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा यहाँनिर देख्न पाइयो। धेरैको उदाहरण देखिन्छ, भाइ भाइ लडेको बिचमा अरू घुसेर फाइदा उठाइरहेको देखिन्छ।
नै हाम्रोमा छैन त्यस्तो, अहिलेसम्म त्यस्तो भएको छैन, भएको पनि छैन, हुन पनि नहोस् भगवान्को दयाले।
तपाईँहरूकोमा यो देखियो। हजुर, हुन्छ सधैँभरि।
अब हामी मिलिजुली रहौँ, दुई दिनको जिन्दगी के लैजानु छ मरेर, होइन?
ओके ओके, हुन्छ। अन्तिममा छौँ, मनमा लागेको कुरा के भन्नुहुन्छ दाइ?
हजुर छैन, केही मनमा लागेको कुरा छैन। मनमा लागेको जस्तै अब मैले भनिहालेँ, अब त्योभन्दा अरू केही छैन।
केही छैन। तपाईँ के भन्नुहुन्छ?
दाइले भन्नुभयो त्यही हो।
ओके, तपाईँ के भन्नुहुन्छ?
अब के भनौँ, दाइले भन्नुभयो त्यसैमा ठिक छ। फेरि हाम्रो दाइको हामी दुई भाइ लगायत भाइहरू धेरै पनि छन्। हाम्रो दाइ भनेको त एउटा पपुलर मान्छे हुनुहुन्छ, जयेश दाई भन्नाले त दुनियाँ नेपालीले पनि चिन्छ। त्यो भएर हामी दुई भाइ लगायत हाम्रो दाइको भाइहरू धेरै छन् भनौँ। एउटा हाम्रो दाइ भनेको एउटा सेलिब्रेटी टाइपकै हुनुहुन्छ भनौँ, मान्छेलाई समाजसेवी, सेवा गर्ने, अरूलाई हेल्प गर्न पा हुन्थ्यो भन्ने त्यही नै भन्न चाहन्छु। अनि अर्को कुरा यस्तो छ, भाइमा एकता हुनु पर्यो। यदि भाइ साथ भएपछि दुनियाँलाई पनि जित्न सकिन्छ र भाइ फाटेपछि कुनै काम गर्न सकिन्न। जस्तै हाम्रो यो रामायणमा पनि छ नि कथा, रामको साथमा लक्ष्मण भाइ थिए र उसले चाहिँ पुरा युद्ध जित्यो, अनि रावणको साथमा उसको भाइ उसको पछि भएको कारणले नै त्यो पुरा युद्ध चाहिँ हार्यो भन्ने जस्तै कहानी छ भनौँ। त्यो भएको कारणले म यस्तो भन्छु कि भाइमा एकता हुनै पर्यो। कुनै सानोतिनो कुराहरू भए पनि उसलाई बिर्सेर पनि दाईहरूलाई रिस्पेक्ट गर्ने चाहिँ भाइ हुनु पर्यो। अनि सबै कुराहरू अटोमेटिकली सोल्युसन भइहाल्छ sir.
ल, thank you so much. तपाईँहरूको यो सम्बन्ध, यो नाता यस्तै रहिरहेको होस्, दाजुभाइको माया अझै बढेर जाओस्, धेरै धेरै उन्नति प्रगति होस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। छुट्टिन्छौँ।
Thank you sir, thank you so much.